जय शम्भो, हर हर महादेव, जय श्री राधे। सदा जस्तै आज पनि म तपाईहरु माझ उपस्थित भएको छु आजको राशिफल लिएर। आज मिति 2082 साल श्रावण 10 गते शनिबार, तदनुसार सन् 2025 जुलाई 26 तारिक, नेपाल सम्बत 1145 श्रावण शुक्ल पक्ष द्वितीय तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:24 र सूर्यास्त भरे साँझ 6:55 हुनेछ। यो त थियो आजको संक्षिप्त चर्चा दिनको बारेमा। अब लागौं आजको मुख्य विषयतर्फ। मुख्य विषय रहेको छ आजको राशिफल। 12वटै राशिहरूको राशिफल प्रस्तुत गर्ने क्रममा सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आज यात्रामा सामान्य समस्याहरू आउनेछ। लामो दूरीको यात्रा नगर्दा राम्रो हुन्छ। गलत कार्यमा मन प्रवृत्त हुनेछ। नोकरी तथा व्यवसायमा समस्या आउनेछ भने मन अस्थिर रहनेछ। मध्याह्नपछि भने शुभ समाचारले मन प्रसन्न बनाउनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको आज आर्थिक लाभ प्राप्तिको दिन रहेको छ। यात्रा तथा सवारी साधनबाट विशेष फाइदा हुनेछ। स्वादिष्ट भोजन प्राप्तिको योग रहेको छ। मित्रहरूबाट पनि पूर्ण सहयोग प्राप्त हुँदै जानेछ। स्वास्थ्य सबल रहनेछ। अध्ययनको लागि पनि आजको दिन विशेष फलदायी रहेको छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको आज यात्राको सम्भावना छ। त्यो यात्रा उपलब्धिमूलक हुने ठहर छ। व्यवसायबाट फाइदा हुनेछ। स्वास्थ्यले विशेष साथ दिनेछ। शत्रु परास्त हुनेछन्। विपरीत लिङ्गसँगको कुराकानीले पनि आज तपाईँको दिन तपाईँलाई प्रसन्न बनाउनेछ। पारिवारिक सुख प्राप्त हुनेछ भने श्रीवृद्धि तथा ख्याति प्राप्तिको योग पनि आजको दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको आजको दिन मन केही अशान्त भइरहनेछ। वायु विकारले शरीरका विभिन्न अङ्गमा पीडा दिने सम्भावना छ। व्यापारबाट हानि हुनेछ। शत्रु सबल हुनेछन्। आज मित्रहरूले पनि शत्रुले जस्तै व्यवहार देखाउनेछन्। विद्यार्थीका लागि भने अध्ययनमा विशेष सफलता प्राप्तिको योग देखियो कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको आज स्वास्थ्यमा केही सामान्य समस्या देखिएला। परिवारका सदस्यहरूसँग पनि वैचारिक बेमेल हुने योग रहेको छ। झगडा हुन सक्छ। मन साह्रै चञ्चल हुनेछ। पेट सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिएन। पानीबाट हानि हुने दिन रहेको छ भने चोटपटकको पनि सामान्य सम्भावना रहेको छ सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको आजको दिन रमाइलो यात्राको योग रहेको छ। धनार्जन गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन्, जसकारण तपाईको मन प्रसन्न हुनेछ। धैर्यताले गर्दा तपाईले आज कार्य सम्पादन गर्न सहज ढंगले सक्नुहुनेछ। साथीहरूबाट पनि पूर्ण सहयोग प्राप्त हुनेछ। प्रेममा सफलता प्राप्तिको योग देखियो कन्या राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म हामीहरूले मेषदेखि कन्या राशिसम्मका 6वटा राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरू हाम्रो च्यानल हेर्दै हुनुहुन्छ एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनमा पनि दबाएर अलमा क्लिक गर्नुहोला, जसबाट तपाईको आफ्नै डिभाइसमा हाम्रा प्रस्तुतिहरू अपलोड हुने बित्तिकै तपाईलाई नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछन्। र अब हामी बाँकी राशिफलतर्फ लाग्नेछौँ। अब यसपछि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन मनमा असन्तोष बढ्नेछ। मनले चिताएका कामहरू आज सहज ढंगले सम्पादन हुने छैनन्। मानसिक तथा शारीरिक समस्याले पनि सताउने देखिन्छ। कुभोजनका कारणले स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्ने देखिन्छ भने आँखामा केही सामान्य समस्याहरू पनि देखा पर्न सक्छ। यो थियो तुला राशिको। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको आज मनमा सुखको अनुभूति हुनेछ। सभा तथा समारोहमा सहभागी हुने अवसर पनि तपाईलाई प्राप्त होला। गरेका काममा सफलता मिल्नेछ। पढाइमा राम्रो सफलता मिल्नेछ भने स्वादिष्ट भोजन खान पाइने तथा उपहार प्राप्तिको सम्भावना पनि आज प्रबल रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको आज मानसिक तथा शारीरिक समस्याले सताउनेछ। धन खर्च हुने दिन रहेको छ। परिवारमा बेमेलको स्थिति नआउला भन्न सकिएन। तपाईको पछाडि रहेर कुरा काट्नेहरू पनि आज धेरै हुनेछन्। तपाईमा निराशा उत्पन्न हुनेछ। अध्ययनमा भने रुचि घट्ने देखियो धनु राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको आज आर्थिक उन्नति प्रगति हुने दिन रहेको छ। आर्थिक लाभका सम्भावनाहरू पनि प्रबल देखिएका छन्। काममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। इष्ट मित्रसँग भेटघाटको सम्भावना छ। शत्रु पराजित हुनेछन्। कीर्ति बढ्नेछ। मिष्टान्न भोजन तथा स्वर्णादि वस्तुको लाभ हुने दिन पनि आज देखिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको आज मनमा सुख तथा सन्तोषको आभास प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आँटेका कामहरू आजको दिन पूरा हुनेछन्। आज कुनै नयाँ कामको थालनी हुनेछ। मित्रहरूबाट सहयोग प्राप्त हुनेछ। शत्रु पराजित हुनेछन्। यात्रा हुन सक्ने दिन रहेको छ भने मनमा केही अहंकार उत्पन्न हुन सक्छ। त्यस विषयमा भने सतर्क रहनु आवश्यक देखिन्छ। यो थियो कुम्भ राशि। कुम्भ राशिपछि अब हामी लाग्नेछौँ अन्तिममा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको आज रमाइलो यात्राको दिन रहेको छ। यात्राका सम्भावनाहरू प्रशस्त देखिएका छन्। पराक्रम बढ्नेछ तपाईमा। परिवार तथा सन्तानबाट पनि आज विशेष सहयोग प्राप्त हुनेछ। सरकारी काममा सफलता मिल्नेछ भने यात्रा सफल हुनेछ। व्यापार व्यवसायमा राम्रो फाइदा हुने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो कमेन्ट बक्समा तपाईँले आफ्ना सल्लाह सुझावहरू राख्न सक्नुहुनेछ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै अर्को प्रस्तुतिमा भेट्ने बाचासहित म तपाईँहरूको ज्योतिष अनन्त प्रसाद घिमिरे पनि आजको यो बसाइबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।